नमस्कार, तपाईहरुलाई स्वागत छ। आज चाहिँ गेडागुडी हरियो सागसब्जी खाने प्रोग्राम छ र आज मेरो बुढीले चाहिँ गेडागुडी सागसब्जी केलाउँदैछ। के के यो गेडागुडी के के गेडागुडी हो? गेडागुडी के के मिसिएको छ यहाँ?
सिमी, बोडी, सेल्टुम अनि केराउ, सिमी, सेल्टुम
मिक्स,
बोडी, चार पाँच थरी
सबै मिसाएको। अब यसमा के के मिसाउने हो नि यो बनाउँदाखेरि?
यसमा कर्कलोको गावा,
कर्कलो गावा अनि
त्यो गरेर सिटी लाएर झान्ने। अनि सफा गरेर धोएँ। अब यसमा तातो पानी राख्ने, पानी तताएको छु। भिजाएर राख्छु अनि बेलुकीको लागि हो यो। अब तपाईहरुसँग म बेलुकी भेट्ने छु। यो कर्कलोको गावा काट्दै हुनुहुन्छ मेरो श्रीमानले।
दालमा मिसाउने कर्कलोको गावा।
मलाई चाहिँ यो एकदम मनपर्छ, तर कसै कसैलाई चाहिँ एलर्जी हुन्छ भनेर खानुहुन्न।
दाल भिजाएको छ। अब आलु र सिमी पकाउने, अब साग पनि पकाउने अनि खाने। यो घिउ अलिक खरियो भने चाहिँ कालो कालो हुन्छ है, अलिअलि खरिएन भने चाहिँ सेतो सेतो हुन्छ, त्यो पनि थाहा पाइयो। सिमी र आलु पकाउँदैछन् हाम्रो। बुढीले पकाउँदैछ। सरर मायाको छेलपारी लाउ माया आँटेर नलौ माया दुई दिनलाई ढाँटेर रुखको छेलपारी
बेसी बेलभारी
सरर माया रुखको छेलपारी। गीत गाउनु मन लाग्ने, स्वरै नआउने, हैरान छ। बोरा चाहिँ त्यस्तै ज्ञानी स्वर छ भने अब के नआउने कुरा।
राम्रो छ हजुर, राम्रो।
दाँत नहुने मान्छेलाई हड्डी खानु मन लाग्छ अरे,
मकै
मकै।
मकै खानु मन लाग्छ अरे भन न।
स्वर नहुने मान्छेलाई गीत गाउनु मन लाग्छ अरे भन्छन् पहिला बुढापाकाले। साँच्चै रहेछ, एउटा स्वर छैन, खालि गाउनु मन लाग्छ, खालि गाउनु मन लाग्छ। के गर्ने के छ जिन्दगी।
यो पाक्यो अब। ल यो पाक्यो, अब आगो मारिदिने।
पाक्यो आलु र सिमी पाक्यो। हरियो साग टिप्दैछ बुढीले बारीको, टिप्यो।
यति भए हुन्छ आजलाई। यति
कति टिप्यो? ए
भयो, बासी हुन्छ धेरै टिप्यो नि। यति भयो।
ल आज बारीमा गएर साग टिपेर टिकाएर अब धुँदैछन् हरियो सागसब्जी। ल दालमा हाल्नको लागि त्यो पिनालो काटेको अघि बुढियाले धुँदैछन्। अब
बिहानको यो बिहान भिजेको यो पनि यसरी भिजेछ।
भिजेछ,
अब यसलाई हाल्ने।
त्यसमा अब यो मिसाउने, मिसाएपछि सिटी लगाउने। यो सिटी लगाएपछि फर्स्ट क्लास दाल हुन्छ। यसरी सबै मिसाएको गेरा, सिमी गेरा अनि गाई पेनालुलाई काटेर त्यसो गरेर सिटी लगाइन्छ। सिटी लगाएपछि बुढीले चाहिँ भात बसाल्दैछ। यो चामल पनि लोकल चामलै हो।
ढुङ्गेपाटनको लोकल चामल।
ढुङ्गाबाट धान लिएर मिलमा पिसेको, हामीले पिसेको।
ल भएको छ ल्याउ। मेरो भुँडीको डेली दिनचर्या दाल पकाउने, भात पकाउने, परिवारलाई खुलाउने, सरसफाइ गर्ने।
यस्तै छ हजुर।
वास्तवमा भन्ने हो भने आइमाई मान्छेको घरमा फुल टाइम काम हुन्छ। ल बुढीले दाल पकाइसक्यो, अब झाइझुइ पार्ने तयारीमा छ। पाकेछ दाल,
पाकेछ, पाकेछ, पाकेछ।
यसलाई चाहिँ अब झान्ने होला नि होइन, त्यो बोलमा हालेर दाल रेडी भयो झान्नलाई। अब यसमा पानी सानी हालेर दाल ठिक्कको बनाएर च्वाइँ झान्ने अनि खाने। दाल स्पेसल दाल तयार भयो। गेडागुडी, गाई पेनालु सिटी लगाएको दाल यस्तो रेडी भयो। सिमीको दालमा गाई पेनालु
सिमी मिक्स छ
के के छ यहाँ खास?
बिहान अघि नै भनेको होइन।
ए अघि नै भनिसकेको नै।
यसलाई झार्ने।
झान्ने अब घिउमा झान्ने हो,
हजुर
घिउमा झान्ने। मिठो बास्ना आउँछ घिउको।
हुन्छ।
अब प्याज र लसुन हाल्ने। पहिला अलिकति प्याज र त बल्ल लसुन हाल्ने चाहिँ अब तरिका। बेसार। दाल झान्ने तरिका आफ्नो नै हुन्छ, आफूलाई जस्तो मिठो हुन्छ त्यसरी झान्ने हो। तर बुढियाले चाहिँ कता के के हाल्छ पनि मिठो बनाउँछ।
पनि हाल्न हाल्छु आज थोरै
यो प्याजको हो,
लसुनको पात
ए लसुनको पात
बारीको।
है, टिपेको बारीको लसुनको पात हो यो।
कसैले यस्तो गरेर भाँडामा त्यहीँ झैँ पार्छन् भने म चाहिँ यसलाई यसो गर्छु।
स्पेसल दाल भयो अब।
बाक्लो भयो यो।
स्पेसल दाल बन्यो। ल।
यो यता पाक्दै गर्छ दाल, यहाँ म साग बनाउँछु।
अब दाल पाक्दै गर्छ, यहाँ चाहिँ साग बनाउने। घिउमा साग भुट्ने अब।
कसै छ भन्नु त।
अब दाल पाक्दैछ, भात पाक्दैछ, अब साग भुट्ने अनि खाने। ल अब जिरा पड्काउनु पर्छ त्यहाँ। जिरा पड्कायो सागको लागि।
ल दाल पनि उम्लियो।
ल दाल पनि पाक्यो, साग पनि अब। ल खाना पनि खान लाग्यो हामीले त। ए तेरि दाल भात, नेपालको राष्ट्रिय खाना मध्ये दाल भात पनि पर्छ। मिठो छ दाल त, कति मिठो भएको। चेस भन्ने हो भने म त पहिले खाइसकेको छु जहिले नि।
हामीहरू खाना सुरु गऱ्यौँ, तपाईँहरू पनि खानुहोला।
आमा बाबाहरू पनि खानुहोस्। दाल भात खान लाग्यो, मिठो दाल भात, मुलाको अचार, हरियो साग, आलु र सिमी खाने काम।
कस्तो छ? गुड छ, मिठो छ।
आफैले पकाएको। ठिकै छ।
फर्स्ट क्लास। दाल एकदम मिठो छ, दाल र साग, हरियो साग चाहिँ फर्स्ट क्लास छ।
सधैँ आफैले पकाएको टेस्ट खाइराखेको भएर ठिकै छ। अब चाहिँ तपाईँको पालो खाना पकाउने। कस्तो कति मिठो।
पकाउँछु मैले पनि पकाउनु त, तर किन किन हो महिलाहरूले पकाएको खाना चाहिँ त्यही चिज हाले पनि मिठो हुने, पुरुषहरूले पकाएको खाना चाहिँ त्यही चिज हाले पनि नमिठो हुने। खास कारण के छ यो पत्ता लगाउनु पऱ्यो भगवान्। अब महिलाहरूले पकाएको खाना यस्तो मिठो हुन्छ कि अब मैले यो पकाएँ भने मिठो हुन्न फेरि के रहेछ कुन त मिठो अझै दाल त आमामा ठिक्क नुन पनि ठिक्क लाख, पिरो पनि छैन धेरै, अनुले पनि छैन, चोर्को पनि छैन, नुन पनि ठिक्क लाख, भेरी गुड टेस्ट।
भातभन्दा तरकारी बढी खानुपर्छ है।
साग सब्जी बढी खानुपर्छ भन्छन् के अरे, साग सामान हुन्छ।
पानी पानी छ।
पानी लाग्यो भने त सधैँ यसरी खाने हो, गिलासमा हाल्ने खाइन्न, ठाडा घाट ल्याउने हो। ए गाउँमा त हामी त के त सानो तामाको उसमा खट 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 खाइन्थ्यो अरे, कति मजा आउँथ्यो।
केमा केमा
तामाको भाँडा थिएन त्यो भगन भगन। मिठो खाइयो भात पनि, दाल भात च्याम्म खाइयो, साग सब्जी।
दिनु।
स्याबास। अब भात खाइयो, दुध दुध
यस।
भैँसीको दुध।
ल, खाना पनि खाइयो। धन्यवाद मेरो बुढी, यति मिठो खाना पकाएर सर्भ गरेर ल्याउनु भयो अनि खाना खाइसकेपछि फेरि भाँडा उठाएर लानुभयो। यसको लागि धेरै धेरै धन्यवाद। मेरो बुढीलाई आशीर्वाद छ।
ल ल ल ल ल ल।
ल, खाना पनि खाइयो। गेडागुडीको दाल, हरियो सागसब्जी, आफ्नै बारीको लोकल चामलको भातसँग खाइयो खाना पनि। तपाईँहरू पनि सुखी रहनुहोला, तपाईँहरूको जिन्दगीमा फलोस् फुलोस् भन्न चाहन्छु। र यो मेरो भिडियोलाई चाहिँ सब्सक्राइब हानिदिनु होला भन्ने मेरो तपाईँहरूलाई एकदम विनम्र अनुरोध गर्न चाहन्छु। र यो मेरो भिडियो हेरिदिनु भएकोमा चाहिँ म पनि धन्यवाद दिन चाहन्छु भन्दै मेरो यो भिडियोलाई अन्त्य गर्छु। सबैलाई मेरो सलाम।